नेपाली काङ्ग्रेसले यस पटकको प्रतिनिधि सभा निर्वाचनमा 165 जना उम्मेद्वार मध्ये 11 जना मात्र महिला उम्मेद्वार उठायो। तर ती 11 मध्ये एकजना उम्मेद्वारले मात्र विजय प्राप्त गर्न सफल हुनुभयो। उहाँ हुनुहुन्छ बासना थापा, जसले कर्णाली प्रदेशको दैलेख क्षेत्र नम्बर 1 बाट संसदीय राजनीतिमा अनुभवी उम्मेद्वारहरूलाई हराएर पहिलो पटक संसदको यात्रा प्रारम्भ गर्नुभएको हो। नयाँ पुस्ता र महिला नेतृत्वमाथि काङ्ग्रेसले भरोसा देखाएको परिणाम थियो यो। प्रस्तुत छ बासना थापासँग फरकधारको संवाद। नवनिर्वाचित माननीयज्यूलाई फरकधारमा स्वागत छ। म प्रश्नको प्रारम्भ त्यहाँबाट गर्छु जहाँबाट माननीयज्यूको चाहिँ नि जीवनको सुरुवात भएको थियो, अर्थात् काठमाडौँको त्यो शिवचटार 40-45 वर्ष अगाडिको के के सम्झिनुहुन्छ त्यो आफ्नो ठाउँको, आफ्नो घरको, आफ्नो परिवारको?
त्यो एरियामा दुई चारवटा घर मात्रै थियो हाम्रो, जो अहिले एकदम धेरै घना बस्ती भइसकेको छ। सम्झिन्छु त्यो अगाडिका चौरहरूमा खेलेको साथीभाइहरूसँग, सबैहरू एकले अर्कालाई चिन्थ्यौँ, कुन घरमा को थियो भन्ने थाहा हुन्थ्यो, एउटा आत्मीयता थियो। साथीभाइहरू, दौतरीहरू सँगसँगै त्यहाँ दौडेको, हिँडेको, कुदेको, खेल्दाखेरि पनि एउटा लिडरसिपको एउटा भूमिकामा रहेको।
तपाईँको हजुरबा नरबहादुर थापा 2015 सालको निर्वाचनमा विजयी हुनुभएको थियो होइन?
हजुर,
त्यो पनि काठमाडौँ क्षेत्र नम्बर 1 थियो त्यतिखेर पनि।
हजुर।
हजुरबुवासँगको स्मृति कति ताजा छ? त्यो तपाईँलाई राजनीतिमा आउन त्यसले केही कारक भूमिका खेल्यो कि खेलेन कि के भयो?
यस्तो थियो, हामी हजुरबुवा सँगसँगै हुर्क्यौँ, हामी एउटै घरमा हुर्क्यौँ। हजुरबुवाले हामीलाई कथाको रूपमा कहानी पनि सुनाउनुहुन्थ्यो चुनावको राजनीतिक विषयमा। बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाहरूको साथ सङ्गत, उहाँहरूबाट इन्सपायर भएको चिजहरू हामीलाई सुनाउनुहुन्थ्यो। यस्तो हुनुपर्छ तिमीहरू भनेर कथाहरू सुनाउनुहुन्थ्यो। हामी चारै दिदीबहिनी त्यो कथाहरू सुन्थ्यौँ र म त धेरै नै सानो थिएँ, अझै मेरो दिजूहरू हुनुहुन्थ्यो, मेरो जेठो दिजू कल्पना, उहाँ नै नेवीसँग राजनीति गर्नुहुन्थ्यो। उहाँले क्वेसनहरू सोध्नुहुन्थ्यो, हामी चाहिँ सुनिरहन्थ्यौँ। बुवाले त्यहाँबाट इन्सपायर त हामी भएकै थियौँ राजनीतिबाट। राजनीति भन्दा नि बुवाले गर्नुभएको जुन समाजसेवा थियो, हाम्रो हजुरबुवाले गर्नुभएको समाजसेवा, हामीले हजुरको अस्ति संविधान घोषणा हुने दिनसम्म पनि उहाँ हामीसँगै हुनुहुन्थ्यो।
हजुरबुवाले?
संविधान जुन दिन घोषणा भयो त्यही दिन उहाँको त्यो दिउँसो उहाँले त्यो घोषणा भएको सुनेर खुसीमा हो या के हो, साँझ उहाँले देहत्याग गर्नुभएको त्यो दिन अझै पनि स्मरण छ। त्यो दिनसम्म पनि उहाँले राजनीतिको विषयमा हामीलाई धेरै कुराहरू भनिरहनुहुन्थ्यो।
तपाईँलाई के लाग्छ, तपाईँको घरमा हजुरबुवा हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो, बुवा पनि प्रधान पञ्च हुनुभयो, राजनीतिसँगै जोडिनुभयो, तपाईँको जेठो दिदी कल्पना पनि राजनीतिमै हुनुहुन्थ्यो, तपाईँको राजनीतिक गुरु चाहिँ को हो घरमा?
यस्तो थियो, राजनीतिक गुरु त मेरो हजुरबुवा नै हो, किनभने मेरो ड्याडी नै राजनीतिमा हुनुहुन्थ्यो। मैले ड्याडीको त्यति मलाई याद छैन, म सानै हुँदाखेरि बित्स्यो। त्यसपछि मेरो कान्छो अङ्कल, उहाँ पनि गाउँपालिकाको अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँबाट पनि केही चिज चाहिँ हामीले सिक्न पायौँ हजुरको। किनभने बुवाले गरेको राजनीति थाहा छैन, हजुरबुवाको राजनीति र अङ्कलको गर्नुभएको राजनीतिबाट चाहिँ हामीले केही चिज चाहिँ सिकाइ भयो।
तपाईँलाई लाग्छ तपाईँले त्यो जुन वातावरण, राजनीतिक वातावरण घरमै पाउनुभयो, यहाँसम्म आइपुग्नको लागि त्यही नै कारक थियो? तपाईँको मनमा चाहिँ नि राजनीति कसरी घुस्यो त?
यस्तो थियो, र मेरो मम्मी भनौँ, मेरो मम्मीले चाहिँ हामीलाई राजनीति गर्न दिनुहुन्थेन। राजनीतिमा अब मेरो फ्यामिली कसैलाई नै दिन्न भन्नुहुन्थ्यो।
किन दुःख पाइन्छ भनेर?
दुःख पनि पाएको र पहिला पहिला राजनीति गर्ने मान्छेहरूको इन्कम सोर्स हुँदैन थियो, जागिर खानु हुँदैन, बिजनेस गर्नु हुँदैन भन्ने जुन एउटा सोच थियो नि, त्यसले चाहिँ हाम्रो घरमा अलिकति झिझोडेर राखिदिएको थियो। भएको सम्पत्ति जति जति सबै जग्गाहरू बेच्दै, त्यो कलङ्कीको डाँडामा त धेरै सम्पत्ति थियो नि बाबुबाजेको, त्यो बेच्दै राजनीति गर्दै अगाडि बढेको मेरो अग्रजहरूले जुन गर्नुभयो, हजुरबुवा, बुवा, अङ्कलहरूले, त्यसले गर्दाखेरि काम भएन नि त, होइन? अनि हामी चारजना, दादा सुद्धा पाँचजना, दुई अङ्कलको छोरा 6-7 जना, हामीलाई त सर्भाइभ गर्न गाह्रो थियो नि त।
जसले गर्दा बुवा सानैमा बितिहाल्थ्यो, अङ्कलहरू बित्थ्यो, हजुरबुवा एक्लैले धान्नुपर्ने अवस्था थियो। त्यसले गर्दा मेरो फ्यामिलीले राजनीति गर्न दिन्न भन्नुहुन्थ्यो मेरो मम्मीले। तर मैले चाहिँ सोसल वर्क गरि नै रहन्थेँ। मम्मीले भने पनि राजनीतिमा हाम नफाले पनि सोसल वर्कमा चाहिँ म पछाडि भएन, किनभने स्कुल लाइफदेखि नै, स्काउटदेखि नै म चाहिँ अलिकति मलाई चाहिँ आनन्द आउँथ्यो त्यो क्षेत्रमा।
तपाईँको घरमा परिवारका धेरै सदस्यहरू राजनीतिसँग जोडिनु भएको थियो र एकजना सदस्य चाहिँ नि फिल्मी क्षेत्रमा पनि जोडिनु भयो, जो तपाईँको साइलो दिदी विपना थापा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई त्यो फिल्डतिर पनि लागौ लागौ चाहिँ लागेन कुनै बेला?
त्यस्तो भएन। कस्तो छ भने सबैको आफ्नो आफ्नो एम, आफ्नो आफ्नो हबी हुन्छ। मैले भने नि मेरो चाहिँ सोसल वर्कतिर ध्यान गयो। म सोसल वर्कमै रमाउँथेँ, मलाई सोसल वर्क गर्दाखेरि आनन्द आउँथ्यो, आफूभन्दा अलिक विपन्न वर्गहरूलाई सहयोग गर्न पाउँदा।
त्यो चाहिँ स्कुल पढ्दादेखि नै तपाईँको त्यो स्वभाव थियो।
हजुर
तपाईँ बिहा गरेर काठमाडौँबाट दैलेख जानुभयो। अब काठमाडौँको कलङ्की एरियामा तपाईँ जन्मे हुर्केको मान्छे, तपाईँलाई दैलेख पुग्दाखेरि कस्तो अनुभूति भयो? सुरुमा चाहिँ नि कस्तो छाप पर्यो?
हजुरको फर्स्टमा त अब भर्खर बिहा भएको नयाँ नौली दुलहन राम्रै थियो, रमाइलै लाग्यो। तर समय बित्दै जाँदाखेरि एडजस्ट हुन चाहिँ पक्कै पनि गाह्रो भयो मलाई, किनभने हामीसँग त्यहाँको रीतिरिवाज मिल्दैन थियो, लवाइ खवाइ मिल्दैन थियो हजुरको। अब भाषा पनि अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्थ्यो त्यहाँ। अब बुझ्दै नबुझ्ने त होइन, नेपाली भाषै हो, तर पनि अलिकति बोल्नमा उहाँहरूको भाषा र मेरो भाषामा पक्कै पनि फरक थियो। तर समय बित्दै जाँदा त्यहाँको माहौल, मेरो परिवार र जुन त्यहाँको समुदाय छ उहाँहरूसँग म भिज्दै गएँ, जसले गर्दाखेरि मलाई एकदमै सरल भयो। उहाँहरूले मलाई सपोर्ट गर्दै जानुभयो सबैले।
चुनावको प्रसङ्गमा हो, तपाईँलाई पार्टीले पत्यायो, विश्वास गर्यो र टिकट दियो र तपाईँले त्यसलाई जितमा पनि परिणत गर्नुभयो। तर त्यो जित त्यति सजिलो थिएन। तपाईँ यङ जेनेरेसनको मान्छे, तपाईँ कोसँग लड्दै हुनुहुन्थ्यो भन्दाखेरि जो संसदीय राजनीतिमा चाहिँ भिजेका अनुभवीसँग लडिराख्नु भएको थियो, अर्को घन्टीको हावा पनि त्यहाँ थियो होला।
हजुर।
यो जित चाहिँ कसरी सम्भव भयो तपाईँको?
सायद हाम्रो दैलेखी जनताहरूले चाहिँ मौलिकतामा विश्वास गर्नुभयो। उहाँहरूले भोट हाल्दै गर्दाखेरि चाहिँ मैले कसलाई भोट हालेको छु भनेर चाहिँ हेर्नुभयो जस्तो लाग्छ क्या मलाई। हामीले सुनेका छौँ नि त, हामीले देख्यौँ पनि नि त, जहाँ उम्मेदवारै छैन त्यो उम्मेदवारीले चुनाव जितिरहेको अवस्था हो नि त। के त्यो मतले सही सदुपयोग भयो त? त्यो मतको, उहाँहरूको मतको कदर भयो त? जहाँ उम्मेदवार नै छैन, भएन नि। तर हाम्रो दैलेखी जनताहरूले त्यो गर्नु भएन होला। हामी भन्दै गर्दाखेरि भन्छौँ हामी शिक्षामा पिछडिएको छौँ अरू ठाउँभन्दा, कर्णाली स्वास्थ्यमा पिछडिएका छौँ, तर पनि जति शिक्षा पाउनु भएको रहेछ उहाँहरूले चाहिँ त्यो शिक्षाको सही सही सदुपयोग गर्नुभयो नि, जुनसुकै पार्टीको होस्।
तपाईँको भोटको अनुपात सङ्ख्या अझै बढ्नुपर्ने थियो भन्छन्, अरूले पनि भन्छन्। तपाईँलाई के लाग्छ, यो भोटको जुन अन्तर हुनुपर्थ्यो कम अन्तर मात्रै भयो होइन, के कारण थियो त्यो?
कम अन्तर भएको होइन, भोट त बढ्न पर्थ्यो सङ्गठित हिसाबले। हजुरले भन्नुभएको त्यो ठिक हो, हामी अगाडि धेरै अगाडि हुन पर्ने थियो। तर अहिले जुन यो जेनजी आन्दोलनपछि मान्छेहरूले चेन्ज खोजिरहेको थियो नि, यो चुनाव पनि त्यही जेनजी आन्दोलनको परिणाम त हो होइन। बिचमा चुनाव हुनु भनेको जुन एउटा खोजिरहेको थियो परिवर्तन, त्यो परिवर्तन खोजिराख्दाखेरि चाहिँ उहाँहरूले मलाई अगाडि बढाउनु भएको हो।
भनेको पार्टीले?
पार्टीले पनि बढाउनु भयो, मतदाताहरूले पनि बढाउनु भयो, जसले गर्दा म आज यहाँ प्रतिनिधि सभासम्म पुग्न सक्ने एउटा सक्षम भएँ।
काङ्ग्रेसले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा 11 जना महिला उम्मेदवार उठाएको थियो। त्यसमध्ये जित्ने तपाईँ एक्लो महिला हुनुहुन्छ। तपाईँले त जित्नुभयो, तर पार्टीले चाहिँ नि पराजय, ठुलो पराजय बेहोर्नु पर्यो। जुन काङ्ग्रेसको राजनीतिक विरासत छ त्यसको तुलनामा उसले पाएको सिट धेरै कम छ। यही कारणले चाहिँ नि पार्टी सभापति गगन थापाले राजीनामा पनि दिनुभएको छ। के कारणले चाहिँ नि काङ्ग्रेस यो स्थितिमा पुग्यो, तपाईँको मूल्याङ्कन के हो?
अब यस्तो छ, हजुरले भनिराख्दाखेरि चाहिँ कस्तो छ भने जेनजी आन्दोलनले गर्दाखेरि रूपान्तरण खोजिराख्दाखेरि हामी नि रूपान्तरणमा लाग्यौँ। हामीले विशेष महाधिवेशन गऱ्यौँ, अघिल्लो दिन विशेष महाधिवेशन भयो, भोलि टिकट लिएर हामी गाउँसम्म पुग्यौँ र हामीसँग समय नै भएन कि जुन तपाईँहरूले गर्नुभएको जेनजी आन्दोलन छ त्यो आन्दोलनमा हामीले पनि समर्थन गर्दै रूपान्तरण भएर आएको छौँ भन्नलाई हामीले गाउँ गाउँमा गएर बुझाउने हामीसँग समय नै भएन।
भनेको बदलियो काङ्ग्रेस, बदल्छौ देश।
बदलिएको काङ्ग्रेस आयौँ, हामी बदलिएर आयौँ भनेर जुन गाउँ गाउँमा गएर हामीले बुझाउने समय नै भएन।
जसले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो अहिले। नत्र हजुरको हामीले सुनिरहेको छु नि, मैले मेरै क्षेत्रमा पनि यदि यो चुनाव अहिले नभइदिएको, जेनजी आन्दोलन भएर चुनाव नभइदिएको भइदिए, विशेष महाधिवेशन नभइदिएको भइदिए हामीहरूको धेरै ठाउँमा गठबन्धन हुन्छ भन्ने कुरा सुनिरहेको थियौँ। 10 वर्ष दुईटा कार्यकाल हामीले त भोटै हाल्न पाएनौँ हाम्रो क्षेत्रमा।
दैलेखमा त तपाईँले 12 वर्षपछि बल्ल जित्नुभयो।
हजुर, 12 वर्षपछि बल्ल भोट हाल्न पाएको छ। यो त विशेष महाधिवेशनकै श्रेय होला नि त, होइन र? हो नि, म क्यान्डिडेट पनि हुँदैन थियो होला, अनि त्यहाँ कङ्ग्रेसले चुनाव जित्ने ठाउँ पनि हुँदैन थियो।
अनि काङ्ग्रेसको जुन पुरानै रोग अन्तर्घातको छ यसपटक पनि दोहोरिएको देखिन्छ। तपाईँलाई लाग्दैन यो विशेष महाधिवेशन नगरेर जुन नियमित महाधिवेशनको कुरा थियो त्यता गएको भए के हुन्थ्यो?
हुन त केही पनि हुन्थेन, तर हामी के एजेन्डा लिएर जाने? हामी यो जुन परिस्थितिमा चुनाव भएको छ त्यो परिस्थितिमा हामी गाउँमा भोट माग्न जाँदै गर्दाखेरि के एजेन्डा लिएर जाने? त्यही पुरानो इतिहास लिएर जाने, नयाँ चिज के लिएर जाने? हामी रूपान्तरण भएर आयौँ, हामी चेन्ज भएर आयौँ। अब हामी एक किसिमले तपाईँहरू जस्तै गरेर अगाडि बढ्दैछौँ। हामी तपाईँहरूको माग अनुसारको हामीले माथिदेखि चेन्ज भएर आयौँ भनेर भन्न त जानु पर्यो।
अब यो काङ्ग्रेसभित्रको जुन विवादको कुरा छ, अलिकति दुईटा पक्ष जस्तो गुट जस्तो देखिएको छ अहिलेसम्म, चुनावमा पनि देखियो, चुनावपछि पनि त्यो देखिरहेको छ। भनौँ न यो कौरव पाण्डवको शैली देखिन्छ काङ्ग्रेसभित्र चाहिँ नि। अब आगामी अब 15औं महाधिवेशन, अब यो सुधार गर्नलाई 15औं महाधिवेशनले कति भूमिका खेल्न सक्छ? काङ्ग्रेस फेरि एक ठाउँमा आउन सक्ने सम्भावना छ कि यो फेरि विभाजनको तहमा जान्छ कि भन्ने चिन्ता छ आम काङ्ग्रेसलाई?
यस्तो छ, हिजो विशेष महाधिवेशनपछि लगत्तै चुनाव हुँदाखेरि हामी एकै ठाउँमा थियौँ। एकै ठाउँमा भएर सबैले सहयोग गर्नुभयो, सबै हुनुभयो। हजुरले अघि अन्तर्घातको कुरा गर्नुभयो, अन्तर्घात त नै चाहिँ नभनौँ, तर जो क्यान्डिडेट उठ्छ उसलाई मन नपराउने अलिकति मान्छेहरू त व्यक्तिगत रूपमा मन नपराउने पनि हुन्छन्, जसले गर्दा असहयोग गर्यो होला नि, यो स्वाभाविकै हो होइन। फरक यति हो, मेरो ठाउँमा गरेनन्, मलाई सहयोग गर्यो होला नि, टेक्निकली मिलेन होला, अरू ठाउँमा कसैले गर्यो होला नि, कसै धेरै चिजहरू आउँछ नि त यहाँ होइन। अनि हजुरको क्वेसन जुन हजुरले अहिले गर्नुभएको क्वेसन छ, अब यो हाम्रो तुरुन्तै नियमित महाधिवेशन हुँदैछ। हाम्रो अब यो विशेष महाधिवेशनले नियमित महाधिवेशन गर्दैछ। नियमित महाधिवेशनमा सबैजना आउनुहुन्छ नि। अब जनताले कार्यकर्ताहरूले कसलाई अनुमोदित गरेर अगाडि बढाउनुहुन्छ, उहाँ नै सभापति हुनुहुन्छ, सबैले भाग लिन पाउनुहुन्छ नि यसमा।
त्यसले काङ्ग्रेसलाई फेरि एउटा लयमा ल्याउन सक्छ, 15औं महाधिवेशनले त्यो काम गर्न सक्छ।
ल्याउँछ, पक्कै पनि ल्याउँछ।
अर्को प्रसङ्ग, जस्तो रास्वपाले यसपटक झन्डै झन्डै 2/3 बहुमत ल्याएको देखिन्छ। यो बहुमत के थियो? यो आम जनतामा निराशाको परिणाम थियो अथवा यसमा केही रहस्य थियो?
यो बहुमत जुन हजुरको अघि पनि भन्यौँ हामीले, यो जेनजी आन्दोलनपछिको एउटा छुट्टै लहर थियो। यो म त यसलाई सुनामीको रूपमा पनि लिन्छु हेर्नु, किनभने हजुरको राम्रोलाई पनि लिएर गयो, बगाएर लग्यो, नराम्रो पनि बगाएर लग्यो, सबै बगाएर लग्यो। त्यसमा केही राम्रा मान्छेहरू पनि जो देशको लागि आवश्यक पर्ने मान्छेहरू पनि त्यसमा पर्नुभयो, जो देश बनाउनको लागि म गर्छु भन्ने मान्छेहरू पनि पर्नुभयो। त्यसैले यो लहर थियो एउटा। अब उहाँहरूलाई जनताले विश्वास गरेर भरोसा गरेर सरकार बनाउनुहोस्, हाम्रो नेपाललाई एउटा चुस्त सुस्त दुरुस्त बनाउनुहोस् भनेर एउटा मत दिएर त्यो 2/3 सरकारसम्म पुर्याउनु भएको छ। उहाँहरूलाई म पनि शुभकामना दिन चाहन्छु। उहाँहरूले गर्नुभएको जुन क्रिएटिभ कार्यहरू छ त्यसलाई म पनि समर्थन गर्छु।
अनि नेपाली काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका खेल्छ।
खेल्छ।
तपाईँ दैलेख एकबाट चाहिँ नि निर्वाचित भएर आउनु भएको छ, संसदमा तपाईँको एजेन्डाहरू चाहिँ के के हुनुहुन्छ?
जस्तै हजुरले कुरा निकालिहाल्नुभयो एजेन्डाको, म अहिले हजुरलाई अहिलेको जुन चलिरहेको छ, जुन यो हाम्रो मध्यपूर्वीतिरको एउटा अहिले जुन युद्धै भनौँ, युद्धको कारणले गर्दाखेरि हजुरको अहिले हामीले समस्या भोग्न परिरहेछ। अहिले तुरुन्तै हामीले एउटा अभाव हामीमा सिर्जना भइरहेको छ होइन। त्यो अभाव के हो भने इन्धनको अभाव भइरहेछ हामीलाई, जहाँ कि त्यो इन्धनको गाडी घोडादेखि लिएर हाम्रो चुलोसम्म पुगिसक्यो। ग्यासको एकदमै ठुलो सर्टेज भइसकेको अवस्था छ। यदि हामी यहाँ नेपालमै यसको व्यवस्था गर्न सकेको भइदिए म जुन जिल्लामा छु दैलेखमा पेट्रोलियमको ठुलो खानी छ, त्यसलाई हामीले अगाडि बढाएर त्यो प्रोजेक्ट हामीले कम्प्लिट गर्न सकेको भइदिए आज हामी आन्तरिक सोर्सले पनि हामीलाई त्यो समस्या हुँदैन थियो, जुन मूल्य वृद्धि पनि भइरहेछ अहिले, यो हजुर हामी सबैलाई थाहा नै छ। त्यसैले यो कुराहरूलाई, यो जुन हाम्रो यो पेट्रोलियमको जुन कुराहरू छ, जुन पेट्रोलियमको हाम्रो खानी छ दैलेखमा, त्यसलाई, त्यो प्रोजेक्टलाई हामी कति मात्रामा छ, कति हामी पुरा गर्न सक्छौँ भनेर हामीले यसलाई अध्ययन गर्न जरुरी छ। यसलाई म फर्स्ट प्रायोरिटीमा राख्छु। यो गौरवको योजना पनि हो। दैलेख आफैमा एउटा विशुद्ध धनी देश छ, जलस्रोतको त्यस्तै छ, हाइड्रो छ हजुरलाई थाहा छ, अप्पर कर्णाली छ। सानो सानो हाइड्रो त हामीले इन्टरनल रूपमा 2.4, 4.5 दुई तिनवटा त चलाइ पनि रहेछौँ, दैलेखमै चलाइरहेछौँ। हामीसँग धेरै मात्रामा स्रोतहरू छ, हाम्रो जडीबुटीको धनी ठाउँ पनि हो। यी सबै चिजहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामी सायद बाहिरमा निर्भर हुन पर्दैन होला।
एउटा प्रसङ्ग, जस्तो महिलाको सवालमा जुन राजनीतिक दलहरू अझै पनि अनुदार छ, समाज त छँदैछ, राजनीतिक दलहरू पनि अनुदार छ भनिन्छ। 33% को कुरा आउँछ, 33% पनि त्यसलाई पनि राम्रोसँग पालना नगरेको पनि देखिन्छ। त्यो सन्दर्भमा तपाईँको भनाइ चाहिँ के छ, कसरी हेरिरहेछन् र काङ्ग्रेसभित्र के छ त्यस्तो महिलालाई हेर्ने दृष्टिकोण?
जस्तै मैले जहाँसम्म लाग्छ 2015 सालमा द्वारिका देवीलाई पहिलोचोटि महिलालाई त्यो प्रतिनिधि सभा प्रत्यक्ष लड्न सक्नको लागि अपर्च्युनिटी दिएको नेपाली कङ्ग्रेसले नै हो।
मन्त्री पनि बनायो, बीपी कोइरालाले नै बनाउनु।
मन्त्री पनि बनायो, चुनाव लड्ने, प्रत्यक्ष लड्ने पनि ठाउँमा पनि पुऱ्यायो। सायद महिला नेपाली कङ्ग्रेसकै then हो। पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामै हो 33% महिलाहरूलाई नै अगाडि बढाउनुपर्छ भनेर जुन अगाडि सारिएको थियो, त्यसलाई अझै पनि हाम्रो कम चाहिँ छ। किनभने हजुरको अहिले पनि हामी काहीँ 12मा, काहीँ 13मा, कुनै पार्टीले 12मा सीमित गरिदियो, कसैले 11मा सीमित गरिदियो, होइन? अझै पनि हामीलाई त्यो ठाउँमा पुगिसकेका छैन। हामीलाई त्यो आवाज पनि उठाउनु छ। हामीलाई 50% महिलालाई जुनसुकै क्षेत्रमा, राजनीति क्षेत्र होस् या अरू कुनै क्षेत्रमा होस्, अगाडि बढाउन पर्ने जुन कोटाको मात्र व्यवस्था गरिएको छ नि, यसमा चाहिँ हामीले अलिकति आवाज उठाउन पर्ने, कानुन बनाउने ठाउँमा गएर यसलाई अलिकति परिमार्जन गर्नुपर्ने जरुरी पनि छ।
तपाईँले कानुन बनाउने कुरा उठाउनुभयो। आम मतदाता, आम जनताको चाहिँ अपेक्षा चाहिँ सांसदहरूसँग जो निर्वाचित भएर गएका छन् उनीहरूसँग विकास निर्माणको सवालमा बढी हुन्छ र जागिर भन्छुन यस्तोहरूमा हुन्छ। त्यसलाई तपाईँले आफूले चाहिँ नि पहिलोपटक संसदमा आउनुभएको छ, कसरी म्यानेज गर्नुहुन्छ? तपाईँ भनेको त ल मेकर हो।
हजुर, जस्तै हजुरले भनेको मैले थोरै मेरो गाउँबाट जोड्न चाहेँ, मेरो क्षेत्रबाट। म गाउँमा भोट माग्दै जाँदाखेरि हजुरले भनेकै जस्ता कुराहरूको धेरै उहाँहरूले म प्रति आशा राख्नु भएको छ। अब त्यसको लागि म प्रतिनिधि सभामा गइराख्दाखेरि पनि म उहाँहरूसँग समन्वयन गर्छु, जो स्थानीय तहमा हुनुहुन्छ, जो प्रदेशमा हुनुहुन्छ, उहाँहरूसँग समन्वयन गरेर उहाँहरूसँग मिलेर यो जति पनि उहाँहरूको आशा छ, जुन भरोसा छ, त्यो हामी पुरा गर्न सक्छौँ, नसक्ने होइन। स्थानीय तहले केही स्थानीय तहबाट गरिन्छ, केही प्रदेशबाट गरिन्छ, जसले गर्दाखेरि हामीलाई सहज हुन्छ काम गर्नलाई। एउटा नीतिगत कुराहरू हजुर, जस्तै मैले भने नि, जस्तै म पेट्रोलियम पदार्थ एउटा अहिलेको परिवेशमा आएर मैले कुरा उठाइहालेँ भने, जस्तै हाम्रो दैलेखमा एउटा नौमूले भन्ने ठाउँ छ, माबु भन्ने ठाउँ छ, हाम्रो एकदम माथि लेक छ, त्यहाँ चाहिँ हाम्रो प्रशस्त मात्रामा जडीबुटी छ।
केही नीतिगत कुराहरू हुन्छ। तपाईँले अघि पेट्रोलियम पदार्थको कुरा गर्नुभयो, त्यो भनेको त
त्यो जडीबुटी सिधै बाहिर आउँछ। त्यसलाई एउटा हामी प्रशोधित केन्द्र बनाएर त्यहाँ हब बनायो भने हामी 40-50 जना, 100-150 जना जति त्यहीँ नै हामीले रोक्न सक्छौँ नि त। त्यो पनि त एउटा रोजगारीको पाटो हो।
भनेको तपाईँको भूमिका चाहिँ नि दैलेखमा भएका सम्भावनाहरू, जुन अपार सम्भावनाहरू छ, त्यसको लागि ढोका खोल्ने प्रयासहरू संसदबाट हुन्छ।
हजुर, त्यो सुरु गर्नुपर्ने छ।
प्रतिनिधि सभामा तपाईँको कार्यकाल चाहिँ रचनात्मक रहोस्, सफल रहोस्, हाम्रो तर्फबाट पनि शुभकामना।
हजुरलाई पनि धन्यवाद।